साथीहरू, हामी चाहिँ कुहिरो भित्र घुम्दैछौँ है। तपाईँहरू कुहिरो भित्र घुम्नु भएको छ कि छैन? यति बेला घरतिर चाहिँ यति बेला मौसम एकदम छ्याङछुङ थियो नि त, खुलेको मौसम थियो र हामी चाहिँ निस्केको, तर यहाँ हेर्नुहोस् त यस्तो छ। साथीहरू, हामी चाहिँ फुङसिङ आइसकेका छौँ, जता फुङसिङ मेला लाग्ने। यो ठाउँ भनेको चाहिँ पाँचथर इलामको सङ्गम स्थल हो। पाँचथरको मलाई लाग्छ मिक्लाजुङ गाउँपालिका र इलामको हाम्रै फाकपोक्थुम गाउँपालिकाको सङ्गम स्थलमा आइपुगेका छौँ, जहाँ चाहिँ अस्ति फुङसिन मेला लागेको थियो होइन। यहाँहरूले पनि हेर्नुभयो त्यो भिडियो। अनि यहाँ चाहिँ एकदम फोहोरै फोहोर छ क्या, हेर्नुहोस् ल, फोहोरको गोन्द्राई गोन्द्रा, फोहोरको गोन्द्राई गोन्द्रा छ। यो फोहोर चाहिँ जसले पसल गर्नुभएको थियो उहाँहरूले यसो डढाएर के गरेर जानुपर्ने, अनि त्यस पछाडि बजार व्यवस्थापन समितिले पनि अलिकति ख्याल गर्नुपर्ने कुरा जस्तो लाग्थ्यो। अनि अहिले फेरि घाम लागिरहेको थियो, अहिले फेरि धुम्म। हेर्नु न, जता हेऱ्यो फोहोर मात्रै छ क्या, केही छैन। अहिले यस्तो हुस्से लाग्यो, नत्र भए फोहोर सेतै फोहोर बाहेक प्लास्टिक जन्य वस्तुहरू बाहेक केही पनि छैन क्या यहाँनिर। साथीहरू, अस्ति वैशाखे पूर्णिमामा यहाँनिर पूजा भएको थियो, सेवा भएको थियो। अनि त्यस पछाडि चाहिँ फुङसेन मेला पनि लागेको हो नि त, यहाँहरूलाई थाहा छ है। त्यति बेला आउनु नपाएको धोको चाहिँ म आज आएर पुरा गर्दैछु। वाउ, कस्तो राम्रो मौसम देखिरहेछ साथीहरू। मैले हजुरहरूको लागि भिडियो बनाइरहेको छु। आशा छ यहाँहरूले मनोरञ्जन लिनुहुनेछ। वाउ वाउ वाउ, एकदम राम्रो। साथीहरू हेर्नुहोस् न है, कस्तो राम्रो देखिरहेछ, यस्तो राम्रो देखिरहेछ, यस्तो राम्रो देखिरहेछ। तपाईँहरू पनि पाँचथर अनि त्यसै गरी इलाममा हुनुहुन्छ, जो चाहिँ फुङसेन मेला हजुरहरूलाई लागेको थाहा छ नि, त्यहाँ नजिक नजिक हुनुहुन्छ भने अवश्य पनि आउनुहोला, एकदम धेरै रमाइलो छ। अझै अर्को जोडी पनि आउँदै हुनुहुन्छ जस्तो लाग्यो। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्छु। अझ लामो भिडियो हेर्नका लागि सरिता राई युट्युब च्यानलमा जानुहोला। अहिलेलाई बाई बाई।